So welcome back to the my channel Gaire official च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको भिडियोको टपिक चाहिँ टाइटल र थम्बनेल देखेर पनि हजुरहरूले बुझिसक्नुभयो होला। बाछीको सिङ चाहिँ कहिले पनि नआउने बनाउने तरिका, गाईको सिङ चाहिँ कहिले पनि नआउने बनाउने तरिका चाहिँ यस भिडियोमा तपाईँहरूले पुरा भिडियो देख्न सक्नुहुनेछ। फुल भिडियो हेरेर चाहिँ हजुरहरूले यस तरिका सिक्न पनि सक्नुहुनेछ र सेयर पनि गर्न सक्नुहुनेछ। साथीहरू हेर्नुहोस् कस्तो अचम्म, कस्तो कस्तो प्रवृत्ति आइसक्यो नेपालमा। तपाईँहरूलाई थाहा छ कि छैन, देख्नुभएको छ कि छैन? र यस भिडियोमा चाहिँ मैले सुरुदेखि अन्तिमसम्म के के गर्ने भन्ने कुरो चाहिँ सबै मैले यस भिडियोमा उतारेको छु, हेर्नु होला है त। ए हजुर, कता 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 ध्यान कता, भिडियो सुरु भइसक्यो यता। अब कतै पनि नगइकन एकछिन चाहिँ पुरा भिडियो हेरेर चाहिँ, फुल भिडियो हेरेर चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। यो चाहिँ 3 हप्तादेखि बाछीको सिङ नउम्रेसम्म चाहिँ यस्तो बनाउनु मिल्छ, यस्तो गर्नु मिल्छ। सुरुमा चाहिँ बाछीको चाहिँ चारैवटा खुट्टा बाँध्ने र तातो डन्डीले हेर्नुहोस् त, यसरी यो सिङ उम्रिने ठाउँमा चाहिँ पोल्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ, खाल्डो बनाउनु पर्ने रहेछ र त्यो सिङ उम्रिने भाग चाहिँ सायदै तातोले मार्ने होला सायद, यसरी चाहिँ गर्ने रहेछ। र तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूकोतिर चाहिँ यस्तो सिस्टम छ कि छैन, यस्तो चलन छ कि छैन, छ भने छ, छैन भने छैन, र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रोतिर यस्तो छ, यो ठाउँमा यस्तो छ भनेर चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। र यो मैले भिडियोमा उतारेको दृश्य चाहिँ चितवनको हो। चितवनमा चाहिँ यस्तो सिस्टम रहेको छ र तपाईँहरूकोतिर पनि यस्तो सिस्टम हुन सक्छ र कतिपय ठाउँमा नहुन पनि सक्छ। हेर्नुहोस् त कति मजाले सिङ नआउने बनाइरहनु भएको छ भेटरनरी डक्टर साहबले चाहिँ। ल हेर्नुहोस् कस्तो यस्तो बनाउनु पर्ने छ। सुरुमा बाछीको चाहिँ हात खुट्टा बाँध्ने र सिङ उम्रने ठाउँको चाहिँ कपाल रौँहरू सफा गर्ने, त्यसपछि चाहिँ तातो डन्डी तताएर त्यो डन्डीले चाहिँ सिङ उम्रने ठाउँमा चाहिँ थोरै गहिरो हुने गरी हेर्नु त, ओहो कस्तो मजाले चाहिँ गर्नुभएको छ र बाछीलाई चाहिँ कति गाह्रो भइरहेको होला। यो अन्यथा नसोच्नु है, यो चाहिँ फेरि सामाजिक सञ्जालमा चाहिँ अहिले त्यस्तै पशुलाई चाहिँ दुर्व्यवहार गरेको, एकदम नराम्रो गरेको चाहिँ भिडियो भाइरल भइरहेको हुन्छ। यो पनि त्यस्तै भन्ने बुझ्नुभएको होला। यो चाहिँ त्यस्तो होइन, यो चाहिँ सिङ नआउने, सिङ नउम्रने चाहिँ बनाउँदै हो। यो चाहिँ सिङ भएको गाई चाहिँ राम्रो पनि नदेख्ला, दुध दुहुने बेलामा चाहिँ मान्छेलाई हान्ला, यस्तै यस्तै केही कारणले हुनसक्छ सायद। सिङको केही बेफाइदा नभइकन पक्कै यस्तो काम पक्कै हुँदैन, यस्तो यतिकै पक्कै गरेको होइन होला सायद। अब चाहिँ सकिसकेको छ र अब औषधि पनि लगाइदिनु पर्ने रहेछ र यस्तो पोलेको छ अनि लाउन त परिहाल्छ। र यसरी रुई अनि त्यसमाथि औषधि लगाइसकेपछि चाहिँ बाछीको अब सिङ आउँदैन भन्ने पक्का। र अब यति भएपछि चाहिँ 1-2 दिन चाहिँ अब टाउकोले कतै पनि हान्न ठोकाउन दिनु भएन र आफूले पनि ख्याल गर्नु पर्यो। त्यसपछि देख्न सक्नुहुन्छ पगडा भइगयो एकैछिनमा। र अब चाहिँ यसको सिङ उम्रँदैन। आजको भिडियो चाहिँ कस्तो लागिरहेको छ त तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। ला आजको भिडियो त सकिएछ त। यस्तै यस्तै भिडियो हेर्नको लागि भिडियोलाई लाइक, सेयर, कमेन्ट र यस्तै यस्तै भिडियो हेर्न चाहिँ च्यानललाई सब्सक्राइब गरौँ है साथीहरू, बिर्सिनु होला नि फेरि।